नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। उपचार र हवाई सेवा अस्पतालको ठगी धन्दा, कसले गर्ने छानबिन, खोइ कानुनी फन्दा। सडकमा छाडा चौपाए दुर्घटनाको जोखिम, कसले लिने जिम्मेवारी, कसले गर्ने नियन्त्रण। र स्वास्थ्य चौकीमा ताला छैन उपचार, संविधानमा मौलिक अधिकार, जनस्वास्थ्यमा खेलबाड। राम्रो उपचार, स्तरीय सेवा, दुर्गमका बिरामीलाई हेलिकप्टरबाटै उद्धार, तुरुन्तै उपचार, बिरामीको ज्यान बचाउँछौँ, राम्रो स्वास्थ्य सेवा दिन्छौँ, यस्तै भन्दै राजधानीमा ठुल्ठुला अस्पताल खुलिरहेका छन्। तर अस्पतालमा कहिले उपचारमा लापरवाही, कहिले ठगी हुँदा हुँदा अब त बिरामीको आशा र भरोसा भनिने अस्पतालले हवाई सेवाको नाममा पनि बिरामी ठग्न थालेको छ। आखिर बिरामी ठग्ने अस्पताललाई कसले हो त तह लगाउने? दर्शकवृन्द, बेला बेलामा अस्पतालमा बिरामीको उपचारमा लापरवाही र उपचारको नाममा ठगीका घटना बाहिर आइरहेका छन्। फेरि यति बेला काठमाडौँको धापासीमा रहेको ग्रान्डी इन्टरनेसनल अस्पतालले हेलिकप्टर सेवाको नाममा बिरामी ठगेको रहस्य बाहिर आएको छ। हो, गत साउन 13 गते रुकुम घर भएर दाङमा बस्दै आएकी 55 वर्षीय रुद्रपुनको मुटुमा समस्या देखियो, हृदयघातको आशंका भयो अनि तत्काल बिरामीका आफन्तहरूले हेलिकप्टर सहितको सेवा दिने भनिएको अन्तर्राष्ट्रिय उपचारको प्रचार गर्ने काठमाडौँको धापासीमा रहेको ग्रान्डी इन्टरनेसनल अस्पतालमा फोन गरे। बिरामीको अवस्था बताए, हेलिकप्टर पठाइदिनु पर्यो भने अस्पतालका कर्मचारी आशिष आनन्दले फोन उठाए। तत्काल मैले भनेको खातामा 4,50,000 रुपैयाँ जम्मा गर्नुहोस्, बिरामी लिन हेलिकप्टर आउँछ भने रकम जम्मा भयो, तर हेलिकप्टर आएन। अनि एक घन्टा बित्न लागेपछि अस्पतालका कर्मचारी आशिष आनन्दले फेरि फोन गरे, आज मौसम खराब भयो, उडेको हेलिकप्टर ल्यान्ड गर्न सकेन, पोखरामा अवतरण भयो, अब भोलि मात्रै आउँछ।
हेलिकप्टर बुकिङको लागि 4,50,000 डिपोजिट गर्नुहोस् भनेर एउटा पर्सनल व्यक्तिको, अर्कै व्यक्तिको, मतलब हस्पिटलको पनि होइन, हेलिकप्टर कम्पनीको पनि होइन, पर्सनल अकाउन्ट नम्बर दिनुभयो नाबिल ब्याङ्कको। हामीले तपाईँको 1:45मा उहाँहरूको खातामा 4,50,000 पैसा डिपोजिट गरिदियौँ। त्यसपछि उहाँहरूले 45 मिनट पछाडि फोन गरेर के भन्नुभयो भने हेलिकप्टर दाङमा वेदर प्रब्लम भएको हुनाले ल्यान्ड गर्न सकेन, पोखरामा ल्यान्ड गर्यो, तपाईँहरू वेट गर्नुहोस्, भोलि चाहिँ हेलिकप्टर हामी बाई the weather राम्रो भयो भने भोलि प्लान गरौँला, भोलि पठाइदिन्छौँ हेलिकप्टर भन्नुभयो।
बिरामीका आफन्तलाई फसाद पर्यो, बिरामी झन् साह्रो भयो। अनि उनीहरूले एम्बुलेन्स मार्फत काठमाडौँमा बिरामी ल्याए, अर्कै अस्पतालमा उपचार गराए। त्यसपछि ग्रान्डी अस्पतालका कर्मचारीसँग पैसा फिर्ता मागे, तर 4 दिनसम्म आलटाल र आनाकानी गर्दै बल्ल तल्ल पैसा फिर्ता भयो। तर पनि हेलिकप्टर उडेको चार्ज भन्दै 1,80,000 कटाइयो। तर बिरामीका आफन्त भन्छन्, हामीले कुरा बुझ्दा हेलिकप्टर उडाएकोमै आशंका देखियो।
ब्यारेकमा गएर बुझेको, ब्यारेकमा के भन्नुहुन्छ भने माथिबाट जानकारी आएपछि चाहिँ खबर गरौँला भन्ने कुरा गर्नुभएको थियो, तर हेलिकप्टर गएन। नगइसकेपछि हामीले बिरामी हिँडाइहाल्यौँ। बिरामी हिँडाइसकेपछि त्यसको भोलिपल्ट ब्यारेकमा बुझ्न जाँदाखेरि हामीलाई कुनै पनि इन्फर्मेसन आएको छैन, त्यहाँ हेलिकप्टर आउँदैछ अन the way अथवा रुट खराब भएर अहिले चाहिँ ल्यान्डिङ अर्कै ठाउँ डाइभर्ट गरिएको छ भनेर कुनै पनि इन्फर्मेसन आएको छैन।
अनि बिरामीका आफन्तहरूलाई अस्पतालले हेलिकप्टर सेवाको नाममा ठगेको भन्दै वास्तविकता बुझ्न उनीहरू अस्पताल पुगे। कसले बदमासी गर्यो भने अनि हामी पनि उनीहरूसँगै गुनासो आएपछि अस्पताल पुग्यौँ, अस्पतालसँग जवाफ माग्यौँ, तर अस्पताल प्रशासनले हामीसँग बोल्दै बोलेन, उसै टकटकियो। बरु अस्पतालको दृश्य खिच्न समेत निषेध गरियो।
विनोद सरसँग कुरा गरिरहेको छ।
अनि उता वास्तविकता बुझ्नु पर्यो, हेलिकप्टर बिरामी लिन गएको हो होइन भनेर आधिकारिक प्रमाण खोज्नु पर्यो भनेर हामी सिनामङ्गलमा रहेको एयर डाइनेस्टीको कार्यालयमा पनि पुग्यौँ, तर त्यहाँ पनि कर्मचारीले जवाफ दिन चाहेनन्।
होइन भन्नाले कसले चाहिँ मान्छे छैन अथवा नपठाउनु भनेर भन्नुभएको छ तपाईँहरूलाई? हजुर, कसले चाहिँ?
हाम्रो डिरेक्टर।
अनि विचित्र लाग्यो, अस्पताल र हवाई सेवा कम्पनीका कर्मचारी किन यो विषयमा बोल्न मान्दैनन्? अस्पतालका कर्मचारीले पनि अस्पताल र हवाई सेवा कम्पनीको खातामा पैसा हालिदिएका पनि होइनन्, साथीको खातामा रकम जम्मा गर्न लगाएछन्। अनि आशंका भयो यहाँ पक्कै पनि मिलीभगतमा कुनै गडबडी भएकै हुनुपर्छ, बिरामी ठगिएकै हुनुपर्छ। यसमा अस्पतालले वा केही कर्मचारीले बदमासी गरे त्यो उनीहरूले जानुन्। आखिर अस्पतालले असल नियत थियो भने हेलिकप्टर साँच्चै बिरामी लिन गएको हो भने अस्पतालले बिरामीका आफन्त र सञ्चारकर्मीहरूलाई चित्तबुद्ध जवाफ दिनै पर्थ्यो। हो, आजभोलि अस्पताल र स्वास्थ्य उपचारको नाममा यस्ता ठगीका घटना पटक पटक बाहिर आइरहेका छन्, तर न अस्पताल स्वयं जिम्मेवार बन्छ न सरकारी निकायले छानबिन गर्छ। साँच्चै उपचारको नाममा बदमासी भएकै हो भने त यस्ता अस्पताललाई कानुनी कठघरामा उभ्याउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? सवारी गुडाउने सडक, पशु चौपाएको चरण, सर्वसाधारणदेखि सडक प्रयोगकर्तालाई समेत शास्ति र समस्या, दुर्घटनाको जोखिम पनि उस्तै। तर न कुनै निकायले जिम्मेवारी लिन्छ न हटाउने प्रयास नै गर्छ। सडकमा छाडा चौपाएको हुल कसले गर्ने हो त नियन्त्रण? दर्शकवृन्द, सडकभरि छाडा चौपाई, राजमार्गको बीच सडकमै गाईगोरुको हुल हो। यो दृश्य हो पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको कन्काई र शिव 87 नगरपालिकाको। यसरी जताभावी छाडा चौपाई छाड्ने गरेका कारण झापाको पूर्व पश्चिम राजमार्गमा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। जोखिम मात्र होइन, पटक पटक दुर्घटना पनि भइरहेको छ। अनि स्थानीयले जङ्गलमा छाडा चौपाई बिहानै छाडेर साँझ घर फर्काइदिन्छन्। अनि घर फर्कने समयमा राजमार्गमा पशु चौपाईको बथानले राजमार्गको आवागमन नै असहज बनाउँछ।
यो राजमार्गमा चाहिँ एकदम यो बिहानी पख र यो बेलुका 2 बजीदेखि 5 बजीको समयमा चाहिँ छाडा चौपायाहरू एकदमै धेरै प्रशस्तै मात्रामा सडकमा ओहोरदोहोर गर्ने र बस्ने हामीले भेट्छौँ।
हो, ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार आर्थिक वर्ष 2073-74 मात्रै पशु चौपाईका कारण माई पश्चिम क्षेत्रमा 12वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 6 चौपाईको मृत्यु पनि भयो, केही अङ्गभङ्ग पनि, अनि कति मानिसको झन्डै ज्यान पनि गयो। छाडा चौपाईको कारण दुर्घटनाको जोखिम पनि सधैँभरि उत्तिकै छ।
छाडा चौपायाहरूलाई नियन्त्रणमा लिने भन्ने कुरासम्म चलेको, त्यसपछि अहिले केही पनि भइरहेको छैन। त्यसले गर्दाखेरि छाडा चौपायाहरू एकदम छाडा चौपाया समस्या भइरहेछ अहिले सडक दुर्घटनामा। न्यूनीकरण गर्न यसलाई के कसरी जाने भन्ने कुरो अब एकपल्ट नगरपालिकाहरूसँग सम्बन्धित निकायहरूसँग चाहिँ कुरा गरेर गर्नु पर्ला भन्ने हाम्रो सोचाइ भइरहेछ।
अनि दुर्घटना न्यूनीकरण कसरी गर्ने, छाडा चौपायालाई कसरी व्यवस्थित गर्ने भन्दा ट्राफिक प्रहरी भन्छ, हामीले त छाडा चौपाए नियन्त्रणको लागि होर्डिङ बोर्ड राखेका छौँ, तर छाडा पशु चौपाए नियन्त्रण गर्ने काम कतैबाट भएन। आखिर पटक पटक दुर्घटना हुँदा पनि, सवारी आवागमन नै अवरुद्ध हुँदा पनि किन हो त छाडा चौपाए नियन्त्रणमा ध्यान नदिएको? आखिर स्थानीय अधिकारीहरूले नियम लगाउन नसकेका हुन् कि ट्राफिक प्रहरीले सचेतना अभियान चलाउन नसकेको हो या कानुनी नियम लगाउन नसकेको हो या पशुधनी नै गैर जिम्मेवार बनेका हुन्? आखिर यो हेलचेक्राइ र लापरवाहीले अनि जताभावी मनोमानी छाडा पशु चौपाए छाड्नाले त राजमार्गमा झन् जोखिम बढाएन र बढायो नि, होइन र? संविधानमा स्वास्थ्य सेवालाई मौलिक अधिकार भनिएको छ। केन्द्रको मुख ताक्दा भएन भनेर स्वास्थ्य शिक्षाको जिम्मेवारी स्थानीय तहलाई नै दिएको छ। तर दुर्गममा स्वास्थ्य संस्थामा न चिकित्सक छन् न औषधि र उपचार। नेता बिरामी हुँदा विदेशमा गएर उपचार गर्ने, जनताको स्वास्थ्यमा भने सधैँ खेलवाड।
त्यो मैले मलाई तिर्न नसकेर अनि त्यसले मलाई यसो गर्यो।
दर्शकवृन्द, स्वास्थ्य संस्थामा तालाबन्दी देख्दा अचम्म लाग्छ, त्यो पनि उपचार सेवा लिने जनताबाटै हो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 मा रहेको स्वास्थ्य चौकीमा स्थानीयहरूले यसरी तालाबन्दी गरे। अनि तालाबन्दीको कारण के भन्दा उपचार सेवा पाइएन रे। स्वास्थ्य चौकी भएर पनि उपचार सेवा नपाउनु भन्दा तालाबन्दी गर्नु नै जाति। अनि भद्रगोल स्वास्थ्य चौकी पनि सुधार गर्नु पर्यो, यसै भन्दै आक्रोश पोके स्थानीयहरूले। हो, स्वास्थ्य चौकीका प्रमुख अयब श्याम शाह बिरामीको उपचार भन्दा पनि व्यक्तिगत काम र क्लिनिकमा व्यस्त भए। अनि स्वास्थ्यकर्मी पनि छैनन्, उपचार सेवा पनि पाइएन, गुनासो कसैले सुनेनन् अनि तालाबन्दी गरियो।
कुनै बेला बच्चा बिरामी हुँदा पनि झन् टाढाबाट आउँदाखेरि आउने हाम्रो यहाँ जनताहरू आउँदाखेरि त यहाँनिरको स्टाफहरू नपाउँदा कति होइन।
अब स्वास्थ्य चौकीबाट जुन सेवा पाउनुपर्ने, निःशुल्क औषधि उपचार पाउनुपर्ने हो, त्यो पनि पाएको छैन। ऊ नबस्दिसकेपछि कसरी पाउँछ हेर्नु?
कुरा त्यति मात्रै होइन, सधैँ निजी क्लिनिकमा व्यस्त हुने, बिरामीको उपचारमा ध्यान नदिने भन्दै गुनासो आएपछि स्वास्थ्य चौकीका इन्चार्ज शाहलाई सरुवाको लागि जनप्रतिनिधिले कागज पनि तयार पारे, प्रक्रिया पनि अघि बढाए। तर उनको थमौती पत्र आउँदा फेरि तीनसक परे।
उहाँलाई पटक पटक हामीले सुध्रिने अवसर दिँदा पनि उहाँ नसुध्रेको हुनाले हामीले बाध्य भएर चाहिँ हामीले आज यो चाहिँ ताला लाउन बाध्य भएका छौँ।
यो गुनासो भन्दा सर, यो एक महिना अगाडि बर्थिङ सेन्टरको काममा म धेरै व्यस्त थिएँ। अफिसमा सब सम्पूर्ण स्टाफलाई राखेर आफू चाहिँ यता आउँथेँ, तर श्याम सरै अफिसै बस्दैन भन्ने कुरो उहाँहरूको दुई चारजनाले त्यही भनेर गुनासो चाहिँ आएको हो। खास त्यस्तो होइन, म अफिसमै छु, चाहे साउनेमा होस् चाहे गाईघाटमा होस् वडा कार्यालयमा होस् वा त्रिनापाको काममा म कुदेको थिएँ।
हो, जनप्रतिनिधि र स्थानीयको विरोधले पनि रोकेन उनलाई। स्थानीय सरकारको पत्रले पनि उनको मनोमानीलाई छेक्दै छेकेन अनि बाध्य भएर ताला लाग्यो स्वास्थ्य संस्थामा। यसै भन्छन् स्थानीयहरू। हो, एकातिर औषधि र उपचारको समस्या, अर्कोतिर स्वास्थ्य कर्मीको अभाव, अनि भएका पनि गैर जिम्मेवार भन्ने, उपचार सेवा भन्दा पनि आफ्नै धन्दामा व्यस्त हुने। आखिर कसले हो त भद्रगोल स्वास्थ्य संस्थालाई व्यवस्थित बनाउने अनि चिकित्सकहरूलाई बिरामीको उपचारमा लगाउने? आखिर स्वास्थ्य संस्थामा सृजना भएको तनाव कसरी हो त समाधान गर्ने? यो त जिम्मेवार निकाय र व्यक्तिहरूको गैर जिम्मेवारी देखिएन र देखियो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै।
नमस्कार।